नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाई हाम्रो व्यवहारिक कानुनका सम्बन्धमा विद्यमान कानुन, तपाई हाम्रो व्यवहार, यसका अन्तर सम्बन्ध, अन्तर्कलह, तपाई हाम्रो व्यवहार र कानुनको बीचको फरक, हाम्रा व्यवहारहरूलाई कसरी कानुन अनुकूल बनाउनु पर्छ, यस्तै सन्दर्भहरूमा म निरन्तर चर्चा गर्ने गर्छु। धेरै आदरणीय महानुभावहरूले यो चर्चामा सहभागिता जनाइदिनु भएको छ, धेरै प्रश्नहरू पनि सोधिदिनु भएको छ। मैले जानेसम्म उत्तर दिने प्रयास गरेको छु। म सर्वविज्ञ चाहिँ हुइनँ कानुनको, म रेगुलर प्र्याक्टिसनर मात्रै हुँ। त्यसले गर्दा तपाईहरूले सोधेका प्रश्न उत्तरबाट सम्पूर्ण प्रश्नको सम्पूर्ण उत्तर आउँछ भनेर चाहिँ अत्यन्तै अपेक्षा नगर्नुहोला। र अर्को कुरा, हामी न्यायका नौसिंह भन्छौँ, न्यायका विविध बाटाहरू हुन्छन्। तपाईहरूले सैद्धान्तिक रूपमा सोध्नुभएका प्रश्नहरूको उत्तर दिँदै जाने क्रममा मैले सम्पूर्ण विषयवस्तु, तपाईहरूका कागजहरू, तपाईहरूसँग प्रत्यक्ष साक्षात्कार नगरिकन दिइने उत्तरहरू पक्कै पनि एकाङ्की हुन्छन्। त्यसले गर्दा तपाईहरूले सोध्नुभएको प्रश्नहरूको सम्बन्धमा मैले दिएका उत्तरहरूलाई सम्बन्धित विज्ञसँग आफ्नो डकुमेन्टहरूसहित प्रत्यक्ष संवाद गरेर एउटा निर्णयमा पुग्नुहोला। त्यसै गरी आदरणीय महानुभावहरूले प्रश्न सोध्नुहुँदा कुन जिल्लाबाट सोध्दै हुनुहुन्छ उल्लेख गरिदिनु होला। फोन नम्बर म दिन असमर्थ छु, फोन नम्बर दिन मिल्दैन हामी कानुन व्यवसायीहरूले यो सार्वजनिक प्लेटफर्ममा। त्यसले गर्दा यो धेरै व्यक्तिहरूले मलाई फोन नम्बर माग्नु भएको छ, फोन नम्बर उपलब्ध गराउन सकिने अवस्था छैन। यसका लागि म माफी माग्न चाहन्छु। र प्रश्न सोद्धाखेरि ह्यासट्याग दिएर सोध्नुभयो भने मलाई प्रश्नहरू सर्टिङ गर्न सजिलो हुन्छ, तपाईहरूको प्रश्नको उत्तर छिटो आउने सम्भावना पनि हुन्छ। यो अनुरोध गर्न चाहन्छु। विषयवस्तुतर्फ लागौँ। आज मैले तपाईँ हाम्रो समाजमा टड्कारो रूपमा देखिएको र अहिले चाहिँ विकृतिको रूपमा फैलिरहेको विवाहित महिलाले अर्को विवाह गरिदिने, यतापट्टि पूर्व पतिसँगको सम्बन्ध कायमै रहेको हुन्छ, सम्बन्ध विच्छेद भएको हुँदैन, अंशबन्डा पनि भएको हुँदैन, यो व्यवहार कायमै हुन्छ, अर्को केटासँग विवाह गरिदिने। हामीले अलिकति पुराना भाषामा चाहिँ यसलाई चाहिँ हामीले पोइल गएको भन्थ्यौँ हामी। अहिले हामीले कानुन बमोजिम ती शब्दहरूलाई हटाइदिएको छ, त्यसले गर्दा प्रयोग गर्न मिल्दैन। यसरी यो अवस्था भएमा एउटा विवाहित महिलाले अर्को पुरुषसँग विवाह गरेमा योभन्दा अगाडि मुलुकी देवानी संहिता 2074 लागू हुनुभन्दा अगाडि भएको मुलुकी ऐनमा एउटा जारीको महल भन्ने थियो। पछाडि गएर अब त्यो जारीसँग सम्बन्धित विविध कानुनहरू थिए। जारी भनेको त्यो अर्काकी पत्नीसँग विवाह गर्ने कार्यलाई जारी गरेको भनिन्थ्यो, विवाह गर्ने पुरुषलाई जार भनिन्थ्यो। जसकी पत्नी विवाहित भएर अर्कोसँग गइन् त्यो पुरुष पूर्व पति भनौँ, उसलाई साधु भन्ने र कानुनले सम्बोधन गरेको थियो। साधुले जारलाई सजाय गराउन चाहेमा सजाय गराउन सक्ने लगायतका व्यवस्थाहरू थिए। बिस्तारै कानुनहरू संशोधन हुँदै गए र यसरी भएको व्यवस्थामा साधुले जारलाई सजाय गराउन पाउने कानुनहरू पहिले संशोधन भएर गयो र बिस्तारै त्यो जारीको महल नै खारेज भएर गयो। यो अब आवश्यक छैन, तपाईँ हाम्रो समाज अलिकति फड्को मारेर अगाडि गइसक्यो भनेर होला सायद। तर यसरी अर्को पुरुषसँग विवाह गरेर कुनै महिला गइन् भने पूर्व पतिसँगको धनमाल, नगदी, जिन्सी लगायतका अन्य कति अचल सम्पत्तिहरू पनि हुन्थे, जग्गा जमिन हुन्थे, यस्ता सम्पत्तिहरू चाहिँ उनीहरूले लिएर जान पाउँदिनन्। त्यो चाहिँ पूर्वपतिलाई फिर्ता दिनुपर्छ। फिर्ता दिइएन भने पूर्वपति अथवा ऊ छैन अथवा विदेश गएको छ भने उसका हकवालाले नालेस गरेर देवानी मुद्दा सरह असुल गर्न पाउँछ भन्ने कानुनको व्यवस्था थियो। ठ्याक्कै शब्दमा के कानुनको व्यवस्था थियो भने जारीको 5 नम्बरमा कसैले कसैको स्वास्नीको जारी गरी साधुको धनमाल समेत लगेकोमा वा स्वास्नी मानिसले अर्को विवाह गरी जाँदा आफूले लगाएको वा प्रयोग गर्ने लत्ता कपडा वा आफ्नो दाइजो पेवा आर्जन बाहेक साधुको अरू धनमाल समेत लगेमा लग्न नपाउने धनमाल लगेको हकमा साधुले र निज मरेमा वा निज विदेश गएको अवस्था छ भने निजको हकमा हकवालाले देवानी मुद्दा सरह नालेस गरी फिर्ता लिन पाउँछ भनेर यसरी कानुनले व्यवस्था गरिदिएको थियो। र यो अनुसार चाहिँ धनमाल भनेर मुद्दा आउँथ्यो, धनमाल फिर्ता गराइपाउँ भन्ने मुद्दाहरू प्रशस्त चलेको देखिन्थ्यो। तर अहिले यो मुलुकी देवानी संहिता लागू भइसकेपछि यो धनमालको व्यवस्था कहीँ पनि छैन। तर तपाईँ हाम्रो समाजमा यस प्रकारका कार्यहरू चाहिँ भइरहेको देख्न पाइन्छ। हुन त विवाहित महिलाले पतिसँगको सम्बन्ध विच्छेद नहुँदै अथवा अंशबन्डा नभई अर्को व्यक्तिसँग विवाह गरिन् भने त्यो विवाह स्वतः समाप्त हुन्छ भनेर उल्लेख गरेको छ। त्यसले गर्दा यो व्यवस्था पुरुषले अर्को विवाह गर्दा बहुविवाह हुन्छ, बहुविवाह स्वतः बदर हुने विवाह हो अहिलेका लागि। तर महिलाले पनि अर्को विवाह गरिन् भने चाहे त्यो कुमार केटासँग नै गरेको विवाह किन नहोस्, पूर्व पतिसँगको वैवाहिक सम्बन्ध अन्त्य भएको छैन भने त्यो विवाह पनि स्वतः बदर हुने विवाह अन्तर्गत राखेको छ। सायद कानुनले अब यो विषयलाई यसरी सम्बोधन गरिसकेको हो छ, त्यसले गर्दा अब यो धनमालको विषयवस्तु राख्नुपर्ने भएन भनेर हटाइदिएको हुनसक्छ। तर त्यसो गर्दा यो त कानुनले लगाएको बन्देज हो, तर कानुन विपरीतका कामहरू त समाजमा हुन्छ। त्यसैले गर्दा मुद्दा मामिलाहरू पर्छन्, मान्छे पक्राउ पर्छन्, अदालतले निर्णय गर्छ, थुनामा पठाउने लगायतका कुराहरू हुन्छन्। एउटा विवाहित पत्नीले आफू पतिसँगको रहँदाको आफ्नो पूर्व पतिको सम्पूर्ण धन माल नगद जिन्सी अथवा जग्गा जमिन पनि राखिदिएको हुन्छ, लिएर अर्को पुरुष केटासँग विवाह गरिन् भने त्यो अवस्थामा धनमाल मुद्दै लाग्दैन, उनको विवाह नै सदर हुँदैन। त्यसले गर्दा धनमाल मुद्दा के प्रयोजन भयो र भन्नका लागि त ती महिला यो पुरुषको वैवाहिक सम्बन्धमा हुनु पनि त पर्यो। उताको विवाह कायम नरहे पनि यी महिलाले यताको विवाहलाई त समाप्त गरेकी हुन्, मनैदेखि समाप्त गरेकी हुन्। त्यो बेलामा त्यो धनमाल चाहिँ पूर्वपतिले फिर्ता ल्याउने कानुनलाई यसरी सम्पूर्ण रूपमा खारेज गरिदिएको अवस्थामा अहिले धेरै यस्ता पीडितहरू सम्पर्कमा आउने गर्नुभएको छ। हामीले त्यो विषयवस्तुलाई सम्बोधन गर्नका लागि कहीँ पनि त्यस प्रकारको उचित कानुनको व्यवस्था भेटिरहेका छैनौँ। यो सामग्रीलाई कानुन व्यवसायरत साथीहरू अथवा अदालती अभ्यासमा हुने व्यक्तिहरू, व्यक्तित्वहरूले कहीँ कानुनमा त्यस प्रकारको व्यवस्था छ, त्यसलाई यो ऐन कानुन टेकेर जान सकिन्छ भन्ने अभ्यास गर्नुभएको छ अथवा देख्नु भेट्नु भएको छ कानुनमा भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मेरो लागि पनि एउटा मार्गदर्शन हुनेछ। तर हाम्रो अध्ययनले यो विषयवस्तुहरू भेटिरहेको छैन। मैले हाम्रा आफ्ना प्लेटफर्महरूमा यसलाई खोज्ने प्रयास गरेको छु, आफूभन्दा अग्रज कानुन व्यवसायी साथीहरूसँग सोध्ने प्रयास गरेको छु, अदालती सम्पर्कमा रहनुहुने न्यायाधीशज्यूहरूसँगको अनौपचारिक भेटघाटमा यी प्रश्नहरूलाई राख्ने गरिएको छ, तर व्यवस्था भेटिएको छैन। यसले समाजमा पक्कै पनि एउटा ठुलो पीडित समूह खडा गर्दैछ। यस्ता कुराहरूको बार बार उजुरीहरू, गुनासाहरू लौ न के गर्न सकिन्छ, कसरी जाने, मैले त वैदेशिक रोजगारबाट कमाएर ल्याएको पैसा 15 कट्ठा जग्गा श्रीमतीको नाममा राखिदिएको थिएँ, अर्को बिहे गरेर गइन्, उनकै नाममा लाल पूर्जा छ, त्यो त मेरो सम्पत्ति हो नि, मैले फिर्ता पाउनुपर्छ लगायतका कुराहरूको समस्या लिएर आउनुहुन्छ। वैदेशिक रोजगारबाट मैले पठाइदिएको 6 लाख रुपियाँ थियो, पत्नीकै नामको ब्याङ्क खातामा राखिदिएको थिएँ, अर्को विवाह गरिछन्, अहिले आएर ब्याङ्कमा गएर हेर्दा 5 पैसा पनि छैन, के गर्ने भन्नुहुन्छ। यो प्रश्नहरूलाई सम्बोधन गर्ने कानुन अहिले छैन। तपाईहरुलाई के लाग्छ यो विषयवस्तुका सन्दर्भमा कस्तो कानुन हुनु जरुरी छ? तपाई हाम्रो नजर वरिपरि कस्ता प्रकृतिका यससँग सम्बन्धित घटनाहरू घटिरहेका छन् लेख्नुहोला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाई हाम्रो यो एउटा सानो सामग्रीको प्रयासले पनि सायद आगामी दिनमा यो विषयवस्तु थपिएर आउँछ कि आशा गर्न सकिन्छ। आजको विषयवस्तुबाट बिदा लिन अनुमति चाहन्छु। नमस्ते।